सम्माननीय सभामुखज्यू, आज हामी अन्तर्राष्ट्रिय श्रमको बाध्यकारी महासन्धि 2014को प्रोटोकल 29 सम्बन्धमा यस सदनमा छलफल गरिरहेका छौँ। सम्माननीय सभामुखज्यू, हाम्रो देश आफैमा धेरै रेमिट्यान्स भित्राउने देशहरूको अग्रपन्थीमा छ। हाम्रो जिडिपीको ठुलो हिस्सा रेमिट्यान्सले धानेको यथार्थ हाम्रो माझमा छ। खास गरी सीमित स्रोत र साधनको उपलब्धताले हाम्रो नेपाली समाजमा श्रमिकको अधिकार र सुरक्षा आफैमा संवेदनशील छ। तन विदेशमा भए पनि मन र मस्तिष्क नेपाली माटोमै समर्पित रहनुभएका सबै वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी सधैँ कृतज्ञता छौँ। उहाँहरूको योगदान हाम्रो राष्ट्रका लागि अतुलनीय छ। सम्माननीय सभामुखज्यू, हामी नेपाल आइएलओको पक्ष राष्ट्र हौँ। यो बहुपक्षीयसँग सम्बन्धित विषय हो। अन्तर्राष्ट्रिय एवं क्षेत्रीय सहकार्य पनि अपरिहार्य छ। मैले प्रस्तुत विधेयकहरूको विश्लेषण गर्दा पहिलो बाध्यकारी श्रम सम्बन्धी महासन्धि र यसको प्रोटोकल 29ले कुनै पनि नागरिक वा श्रमिकलाई बाध्यतामा परेर वा डरले त्रासमा परेर श्रममा ल्याउन नहुने कुरा उल्लेख गरेको छ, जुन हरेक नागरिकको मौलिक तथा मानव अधिकारको विषय पनि हो। यो आफैमा मानव बेचबिखनसँग पनि जोडिएको संवेदनशील विषय हो। अर्को मर्यादित र सम्मानित कार्यको अवसर पनि छ। अझ भित्र हेर्दा गरिबी निवारण एवं श्रमिक पीडित भएका क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था पनि छन्, जुन अन्तर्राष्ट्रिय अभ्यासमा सबैले मान्नुपर्ने एउटा मापदण्ड पनि हो। हामी सबैलाई अवगत छ, देशभित्र थोरै अवसर हुँदा श्रमिकहरू 3D dirty difficult कामका लागि कुनै पनि सिप बिना वैदेशिक रोजगारीमा जाने गरेको तितो यथार्थ हामी माझमा छ। मानव अधिकारको सुनिश्चितता हुनुपर्छ। अझै श्रमिकले आर्थिक, सामाजिक र सांस्कृतिक तवरले भेदभाव र वितृष्णीकरण भोग्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। अहिले हाम्रो देश सङ्घीयतामा रहेको हुँदा श्रमको नियमन सबै तहबाट सरकारले सामूहिक रूपमा गर्नुपर्ने देखिन्छ। यो स्थानीय, प्रदेश, सङ्घ र अन्तर्राष्ट्रिय सबै तहमा नियमन र निगरानी हुनुपर्ने आवश्यकता देखिन्छ। हामी अझै यस सन्धिको पक्ष राष्ट्र बन्न खोजेको हुँदा यो सन्धि गरिबी निवारणसँग र शोषण न्यूनीकरणसँग पनि जोडिएको हुनाले यसको सफल कार्यान्वयन गर्दै राष्ट्रिय समृद्धिको आधार स्तम्भ तथा खम्ब रहेको हाम्रा श्रमिकहरूको हक हितको सुरक्षा गर्न सबै तह, निकाय र सरकारले व्यवहारिक रूपमा कार्य गर्नुपर्ने कुरामा ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।